चाहिँ
सरकार ढाल्ने कारण पनि विदेशी नै हो। हाम्रो सरकार घेराबन्दीमा छ भन्छ केपी ओलीले।
कसरी घेराबन्दीमा छ? अब ओली र देउवाको मजाले चोचोमोचो मिलेकै छ, घेराबन्दीमा कसरी हुन्छ?
होइन, अहिले अन्तर्राष्ट्रिय शक्तिहरूले कब्जा गरेर बसेका छन्। काङ्ग्रेस र चाहिँ नि केही दक्षिणपन्थी पार्टीहरूलाई अलग बनाएर गैर कम्युनिस्ट सरकार बनाउने, प्रधानमन्त्री चाहिँ राजेन्द्र लिङ्गदेनलाई बनाउने भनेर अहिले बाहिर हल्ला परिराखेको छ।
राजेन्द्र लिङ्देन
त्यसमा चाहिँ खास गरी इन्डियाको रहले खेलिरहेछ। नेपालका एकदम ब्रिलियन्ट राजाहरूले गर्दाखेरि यो देश बचेको हो। तर अब राजतन्त्र हटाएको कारणै नेपाललाई मास्न, नेपाललाई समाप्त पार्न र नेपालमा चाहिँ दलालहरूको सत्ता स्थापना गर्न गरिएको षड्यन्त्र हो। त्यसमा चाहिँ खास गरी इन्डियाको रहले खेलिरहेछ र उनीहरूले कतिसम्म भनेका रहेछन् भने त्यो डिप स्टेटका एजेन्टहरू धेरै छन्।
को को हुन् भनौँ न?
सीके राउत, रेशम चौधरी, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन।
राजा र धर्म ल्याउने हिँड्ने मान्छे कसरी डिप स्टेटको एजेन्ट हुन्छन्?
राजेन्द्र लिङ्गदेनले चाहिँ नि धार्मिक स्वतन्त्रताको लागि लडिराखेका छ, क्रिस्चियनका लागि। यहाँ त हुल्या, फटिचर, फटा, भ्रष्टाचारी, अपराधी मान्छेलाई इट्टा भट्टामा पोल्नेहरू मन्त्री हुन्छन् भनेपछि यहाँ कुनै जिम्मेदारी कसैको छ जस्तो लाग्दैन।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ पत्रकार प्रेम कैदी सर हाम्रो साथ हुनुहुन्छ। प्रेम सर, यहाँलाई हार्दिक स्वागत छ।
जय गोरख।
आराम हुनुहुन्छ?
बढिया,
तपाईँसँग भेट्नै गाह्रो भयो है।
केही छैन गाह्रो, एकदम सक्रियता साथ हिँडिरहेको छु। बिहान 4-3 बजे उठेर
अहिले पनि बिहान 3 बजे उठ्नुहुन्छ सधैँ?
म बडो मुहुर्तमा प्रायः उठिसकेको हुन्छु।
अनि त्यो जडीबुटीवाला काम गरिरहनु भएको छ कि छोड्नु भयो?
त्यो पनि कन्टिन्यू गरिरहेको छु।
त्यसको के भयो? केही राम्रो नराम्रो फिडब्याकहरू आयो त त्यसको?
जडीबुटीहरूको भयानक एकदम युरोप अमेरिकाबाट पनि मान्छेहरूले सोधिराखेका छन्, सयौँ फोन आउँछन्। मेचीदेखि महाकालीसम्मकाले नरहरी बुटी माग्छन्, नरहरी बुटी चाहियो, नरहरी बुटी चाहियो, सबैलाई नरहरी बुटी चाहिएको छ अहिले।
तपाईँको नरहरी बुटी प्रचार गर्ने पहिलो व्यक्ति म होइन, नरहरी बुटी ल्याएर अस्ति
तपाईँ नै हो। PNPkhabar.com पहिलोचोटि नरहरी बुटीको बारेमा मैले सार्वजनिक गरेका थिएँ।
एकजनाले मलाई के भन्नुहुन्थ्यो नि, उयो बुटी खायो भने भाइ सब कुरा ठिक हुन्छ भनेर मलाई देखाउँदै हुनुहुन्थ्यो कि नरहरी बुटी।
बहुत राम्रो सिकायो, त्यसले पनि राम्रो जानकारी रहेछ उसलाई।
धेरैलाई जानकारी भएछ अहिले चाहिँ।
अहिले धेरै अभियन्ताहरू छन्, धेरै धेरै केटी मान्छेहरू पनि छन्, अरू धेरै अभियन्ता छन्। कोही त अब विदेशतिर लागे। यसमाथि चाहिँ देश विदेशमा भयानक खोजी भएको छ र जडीबुटीहरूको महत्त्व जान्नुपर्ने जरुरी छ। अब नेपालमा स्वास्थ्य मन्त्रालय नै छैन, एउटा फार्मास्युटिकल मन्त्रालय छ, त्यसलाई स्वास्थ्य सम्बन्धी कुनै जिम्मेदारी पनि छैन। नेपालमा कुनै गतिलो सेन्स भएको न्यायाधीश पनि छैन। अरू देशमा भएको कमसेकम अहिले न्युजिल्यान्डमा, अस्ट्रेलियामा, कतिपय युरोपियन कन्ट्रीहरूमा अहिले के छ भने प्राकृतिक चिकित्साको ज्ञान नभएको मान्छेलाई उपचारै गर्न दिइँदैन। र प्राकृतिक चिकित्सामा पनि के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुरामा सरकार एकदम सचेत हुन्छ।
हजुर,
र जस्तो बजारमा बाटोमा जसले पनि शिलाजित लिनुहोस् भन्ने हुन्छ, जबकि शिलाजित 65-70 वर्षभन्दा तल माथिकोले बाहेक तलकोले खानै हुँदैन।
शिलाजित,
शिलाजित त्यस्तो डेन्जरस चिज हो।
त्यही त, शिलाजित तपाईँको बाटो बाटोमा बेच्न राखिरहेको हुन्छ सबैजना यङ केटाहरूले पनि तपाईँ।
हो, यो जति पनि छ नि, अब जस्तो शिलाजित सिंहदरबार वैद्य खानाले पनि शिलाजित बेचिराखेका हुन्छ। यो कुरामा सरकार भएको भए, यदि स्वास्थ्य मन्त्रालय भएको भए, स्वास्थ्य सम्बन्धी जागरण भएको भए, अथवा म जस्तो व्यक्ति चाहिँ मुलुकको कार्यकारी प्रमुख भएँ भने मैले सबभन्दा पहिले प्रतिबन्ध लगाउँछु कतिपय जडीबुटीहरूमाथि।
त्यही त होइन, शिलाजितको
स्वास्थ्यमाथि भयानक खेलवाड हुन्छ तिनीहरूबाट,
तपाईँले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो क्या, 70 वर्ष मुनिकाले खानै हुँदैन भन्नुभयो होइन?
खानै हुँदैन। त्यो योगी नरहरिले भनेको।
तर अब बाटो उहाँले भन्नुभएको
त्यो कारण के हुन्छ भन्दाखेरि त्यो या त चिन्नु पर्यो, त्यो मेल र फिमेल हुन्छ।
शिलाजित।
त्यो चिन्ने मान्छे एउटै थियो, अदन सिंह कठायत भन्ने जुम्लाका पूर्व कृषि सहायक मन्त्री, उहाँ बितिहाल्नुभयो। उहाँले कसैलाई सिकाउनु भएको छैन, मलाई पनि सिकाउनु भएन, सिकाउँछु भन्नुभयो, सिकाउनु भएन।
ए
शिलाजित मेल र फिमेल हुन्छ। अहिले शिलाजित के छ, मेल फिमेल मतलब छैन, अहिले शिलाजित मात्रै खुवाउँछन् मान्छेलाई। मेल शिलाजित खाइदियो भने फिमेलहरू खतम भइहाल्छन्, पुरुषत्वमा गइहाल्छन्। फिमेल शिलाजित खायो भने मेलहरू स्त्रीलिङ्गी भइहाल्छन्, बच्चा सच्चा पाउने सब उनीहरूको चाहिँ नि हैसियत समाप्त भएर जान्छ।
त्यसैले शिलाजित 65-70 वर्षकोले खाने भनेको योगीजीले प्रजनन क्षमताको जब आवश्यकतै हुँदैन, नाति नातिना जन्मिसकेका हुन्छन्, तिनीहरूले खाए हुन्छ भन्नुभएको। औषधि त एकदमै राम्रो हो, तर मेल फिमेल छुट्याएर खान सके त जसले खाए पनि हुन्छ। तर त्यो छुट्याउन सक्ने जुन क्षमता भएको मान्छे हो, त्यसलाई त्यो मान्छे नेपाल सरकारको मन्त्री भइसकेका मान्छेलाई पनि नेपाल सरकारको कुनै तथाकथित स्वास्थ्य मन्त्रालयले सोधेन।
अहिले त शिलाजित अब वर्ल्ड वाइड ट्रेन्ड भएको छ होइन, सबैलाई तपाईँको टेस्टोस्टेरोन बुस्ट गर्नको लागि।
एकदमै खतरनाक चिज हो। जडीबुटीबारे यो कुरा जान्नुपर्छ। जस्तो नरहरी बुटीबारे योगी नरहरीले दाँतमा नलगाउनु भन्नुभयो, दाँत कमजोर हुन्छ भन्नुभयो बुटीलाई।
बुटी।
अब त्यहाँ यहाँ कतिपय मान्छेहरू जथाभावी खाइदिन्छन् र कतिपय मान्छेहरूले जो ट्याब्लेट खाइरहेका हुन्छन्, केमिकल ट्याब्लेट, तिनीहरूले नरहरी बुटी खानु व्यर्थ हुन्छ, किनभने त्यसले कामै गर्दैन। कुनै पनि प्रकारको ट्याब्लेट नखाने मान्छेलाई नरहरी बुटी जरी दबाई हो। मानसिक रोग पनि ठिक गर्छ, ग्यास्ट्रिक पनि ठिक गर्छ, पाइल्स पनि ठिक गर्छ, पोस्टेट पनि ठिक गर्छ, ज्वरो त तुरुन्तै 1-1.5 घन्टामा साफ गरिदिन्छ। त्यस्तो हो नरहरी बुटी भनेको। नरहरी बुटी एउटा हामीले घर घरै मेचीदेखि महाकालीसम्म हरेकले लगाउने हो भने रोग भन्ने कुरै रहँदैन। तर फार्मास्युटिकल माफियाको दलाल मन्त्रालय छ हामी कहाँ, त्यो मन्त्रालयका कर्मचारीहरू त्यसको विरुद्ध बकवास गरिरहेका हुन्छन्।
अनि अहिले त आयुर्वेदिक औषधि भनेर पनि तपाईँको यही तपाईँको एलोप्याथीकै औषधिहरू कुटकाट गरेर मिसाएर होइन हालेर पठाउँदो रहेछन् क्या प्याकिङ गरेर।
होइन, त्यो भन्ने कुरा मात्रै हो। आयुर्वेदमा पनि बहुत जान्ने र बहुत राम्रा औषधिहरू जस्तो सिंहदरबार वैद्यखानाका कतिपय औषधि, जस्तो खोकी लागेको छ भने त्यहाँको सितोपलादी मैले दिने गरेको छु मान्छेलाई, तुरुन्तै खोकी जस्तो सुकै पुरानो खोकी पनि 2-3 दिनमा साफ भइहाल्छ, टन्सिलाइटिस साफ हुन्छ। र कुनै पनि चाहिँ फेरेन्जाइटिस, लेरेन्जाइटिस छातीको, उहाँ न्युयोर्कमा एकजना कार्कीको, झापाको कार्कीको चाहिँ नि छातीमा चाहिँ दाग देखियो र क्यान्सर हो भनेर झन्डै बिचराको सातो लिएको। मैले सितोपलादी पठाइदिएँ सिंहदरबार वैद्यखानाको 6-7 बट्टा खायो, छाती क्लियर भइहाल्यो, के क्यान्सर न फ्यान्सर। त्यसैले गर्दाखेरि यो चाहिँ कस्तो हुन्छ भने यो प्रोपर ट्रिटमेन्ट भन्ने कुरो के हो, यो कुरा चाहिँ एउटा जिम्मेदार सरकार भएको ठाउँमा हुन्छ। अब यहाँ त हुलिया, फटिचर, फटा, भ्रष्टाचारी, अपराधी र चाहिँ तपाईँको मान्छेलाई इट्टा भट्टामा पोल्नेहरू मन्त्री हुन्छन् भनेपछि यहाँ कुनै जिम्मेदारी कसैको छ जस्तो लाग्दैन, त्यस्तो जिम्मेदार मन्त्रालय छ जस्तो पनि लाग्दैन। हिजो विद्यार्थी नेता हुँदाखेरि अहिलेको स्वास्थ्य मन्त्री चाहिँ नि निकै केही काम गर्ला जस्तो लाग्थ्यो हामीलाई, तर उसलाई थाहै छैन के काम गरोस् बिचरा।
होइन, माल कमाउनु पऱ्यो नि त, बल्ल बल्ल तपाईँको त्यहाँ पुगेको छ, भोलि मन्त्री भइएला नभइएला, एकपटक गगन थापा भएका मन्त्री होइन, अब अहिले अब भएका छन् के अरे यिनको नाम प्रदीप पौडेल होइन त, बल्ल बल्ल भएको छन्, तपाईँकै क्षेत्रको हो क्यारे सांसद
हो, प्रदीप पौडेल हो, होइन मेरो क्षेत्रको होइन नि, तर पश्चिमको हो नि, काठमाडौँबाट पश्चिम।
होइन, काठमाडौँ क्षेत्र नम्बर 5 छ होइन त, तपाईँको कुन क्षेत्र तपाईँको कति?
ए क्षेत्र हो, त्यहाँ त हो।
त्यही त काठमाडौँ क्षेत्र नम्बर 5मै पऱ्यो। अब अहिले त दाम कमाउनु पऱ्यो नि सर, पहिला दाम लगानी उठाउनु परेन, यत्रो पैसा लगानी गरेर चाहिँ तपाईँको शशाङ्कले भने होइन त 12 करोड खर्च हुँदो रहेछ भनेर,
हो सही हो। 12 करोड त अब कतिपयले 12 करोड खर्च गर्नुपर्छ, कसैलाई कम पनि पर्छ।
वडा अध्यक्षले करोड खर्च गरे आफ्नै आँखाले देखिएछ
हो, वडा अध्यक्षले करोड होइन, 4-5 करोड खर्च गर्छ।
वडा अध्यक्षले, अनि सांसदले त 12 करोड भनेर त सामान्य भएन र।
4-5 करोड सामान्य हो।
अनि अब तपाईँले के भन्छ यिनीहरू अपराधीहरू अपराधीहरू भन्नुहुन्छ, अब च्याप समातेर भित्र हाल्दिन बेर छैन, हेर्नुहोस् त भरत जङ्गमलाई अस्ति हाल्दैनन्,
होइन, उहाँको त अब त्यो
तपाईँ पनि दरो खरो बोल्नुहुन्थ्यो पहिला पहिला त होइन,
सहकारीको केही समस्याहरू थियो भनेर मैले सुनेँ।
समस्या त निकालिहाल्छन् नि, खोजेर खोजेर ल्याइहाल्छन्,
अनि होइन त्यस्तो मलाई त लाग्दैन। मैले चाहिँ नि, मलाई चाहिँ नि
तपाईँलाई नै हाल्छन् कि जस्तो लाग्न थालिसक्यो।
होइन, कहिले पनि त्यस्तो हुँदैन। मेरो केही गल्ती पनि छैन र मैले गल्ती गरेपछि मलाई किन नहाल्ने, हाल्नुपर्छ। अपराधमा मेरो नाम संलग्न छ भने अदालतले मलाई हाल्न सक्छ, त्यसो मैले हार्दिक स्वागत गर्छु।
तर भरत जङ्गमलाई अदालतले हाले होइन नि त, अदालतले हाले हो त,
होइन, त्यो यस्तो छ, अदालतको अङ्ग हो प्रहरी पनि, सिबिआईहरू पनि छानबिन गर्ने अङ्गहरू हुन् नि।
सरकारले चाह्यो भने हालिहाल्छ नि
अदालतसँग बढी जिम्मेदार छन् उनीहरू।
होइन, अदालतका
नियुक्ति सरकारले गरे पनि, तलब सरकारले खुवाए पनि, काम सरकारले लगाए पनि उनीहरूको मुख्य रेस्पोन्सिबिलिटी भनेको कानुनप्रति हुन्छ, न्यायालयप्रति हुन्छ।
भन्ने मात्रै त हो नि। तपाईँलाई चाहिँ अहिलेसम्म हालेको छैन भित्र, पञ्चायतकालमा बस्नुभयो होला त?
होइन, पञ्चायत कालमा पनि बसेँ, अरू कालमा पनि बसेँ, मलाई जहिले पनि हालेकै हुन्छन्।
हालेकै हुन्छन् है।
मलाई त जुनसुकै व्यवस्थाले पनि मलाई थुनेकै हुन्छ।
यो गणतन्त्रमा त पर्नु भएको छैन होला।
गणतन्त्रमा धेरैचोटि उनीहरूले हाल्ने कोसिसहरू गरे। त्योभन्दा अगाडिको जुन 51, 52, 53 सालमा पनि त जुम्लामा गोलीकाण्ड हुँदाखेरि मलाई झन्डै सेनाले मार्न खोजेको थियो।
सेनाले?
र त्योभन्दा अगाडि पनि चाहिँ तपाईँको धेरैचोटि मलाई चाहिँ नि तपाईँको पुर्जीहरू काटेर तपाईँको मैले त्यो सुभाष नेवाङलाई के अरे सुभाष उसलाई के दार्जिलिङको नेता हुनुहुन्थ्यो नि सुभाष घिसिङ, उहाँलाई मैले यहाँ टुँडिखेलमा बोलाएर भाषण गराउन र टिस्टा काँगडा फिर्ता ल्याउने मुद्दा उठाएपछि यिनै केपी ओली गृहमन्त्री थिए मनमोहनजीको पालामा, यिनले मलाई गिरफ्तार गरे।
घिसिङ। ए, केपी ओलीकै पालामा गिरफ्तार परे?
गिरफ्तार गरेर 14 दिन म चाहिँ नि जाउरहेल थानामा बसेँ।
तपाईँले त्यति बेला उठाएको मुद्दा भने टिस्टा काँगडाको मुद्दा मात्रै हो।
टिस्टा काँगडा
ए, अनि तिनै केपी ओलीले फेरि चुच्चे नक्सा ल्यायो नि त, हेर्नु न।
होइन, चुच्चे नक्सा ल्याउनु एउटा कुरा हो, तर त्यति बेला केपी ओली चाहिँ भर्खर इन्डियनहरूले उनलाई चाहिँ गृहमन्त्री बनाएका थिए।
इन्डियनहरूले।
र उनले चाहिँ नि अब कतै इन्डियनकै आदेशमा मलाई थुनिए। तर पछि चाहिँ महाराज वीरेन्द्र कहाँ योगी नरहरि पुग्नुभयो। महाराज वीरेन्द्रले कैदीजीलाई किन थुनिया भनेर मनमोहन अधिकारीले सोधेपछि मनमोहनजीले भन्नुभयो कैदीजी भने मेरो साथी हो सरकार, उहाँलाई मैले कहाँ थुन्ने मलाई थाहै छैन भने।
ए,
ल जाउलाखेल प्रहरी थानामा उहाँलाई राखेका छ भनेर राजाले भनेपछि ल म खोज्छु भनेपछि अनि प्रेमसिंह धामी लगायतका मन्त्रीहरूले त्यति बेला क्याबिनेटमा हड्कम्प मचाए। अनि केपी ओलीले बाध्य भएर मेरो मुद्दा स्थगित गरे। मलाई 16 वर्ष जति जेल हाल्ने राजकाज मुद्दामा 9वटा मुद्दा सुरु गरेका थियो केपी ओलीको सरकारले।
9वटा मुद्दा।
मलाई
मुद्दा चाहिँ के चलाउन खोजेको रहेछ त अनि?
मुद्दा चाहिँ तपाईँको राज्य विरुद्धको षड्यन्त्र, राज्य विरुद्धको षड्यन्त्र, विप्लव गरेको, राज्यको विरुद्ध विद्रोह गरेको, माओवादीभन्दा पनि बढी ठुलो मुद्दा म माथि थियो।
राज्य विरुद्धको षड्यन्त्र। अनि राज्य विरुद्ध विद्रोह कसरी भयो त टिस्टा काँगडाको कुरा उठाउँदाखेरि?
टिस्टा काँगडाको कुरा उठाउँदाखेरि उहाँले मेरो करिब करिब त्यति बेला मैले छापेको 8000 पर्चा उहाँले सिज गर्नुभयो, 15,000 पोस्टर सिज गर्नुभयो। टिस्टा काँगडा फिर्ता ल्याऊ, सुभाष घिसिङ काठमाडौँ आऊ भनेर कर्णाली मुक्ति मोर्चाको तर्फबाट त्यो मैले पोस्टर बनाएको थिएँ।
ए,
त्यसमा चाहिँ प्रत्यक्ष रूपमा योगी नरहरि गुरुको सल्लाह थियो।
कर्णाली मुक्ति मोर्चा भनेको चाहिँ के हो?
कर्णाली मुक्ति मोर्चा भनेको यो कर्णालीलाई चाहिँ नि काठमाडौँले कब्जा गरेर कुनै अधिकार दिएन, त्यसो भएको हुनाले कर्णालीलाई एउटा अलग स्वशासित राज्य बनाउने भनेर यो अहिलेको जुन संविधानमा जुन फेडरल कन्सेप्ट आएको छ त्यो कर्णाली मुक्ति मोर्चाले नै सुरु गरेको हो।
ए ए, अहिले जुन सङ्घीयताको कन्सेप्ट आएको छ त्यति बेला चाहिँ।
सङ्घीयता छ त्यो कर्णाली मुक्ति मोर्चाले हाम्रो प्रोग्राम लिएर गएर बाबुराम र पम्फाले आएर म कहाँबाट त्यो प्रोग्राम कर्णाली मुक्ति मोर्चाको लिएर त्यसैको आधारमा उनीहरूले सङ्घीयता र यो संविधान सभा इत्यादि माग गरेका हुन्।
ए ए ए अनि खोइ त कर्णाली त अहिले पनि दमनमै छ त सर। अस्ति भर्खरै एकजना सुत्केरीको मृत्यु भएको कुरा आयो बाटोमै, त्यो पनि।
त्यो
कर्णालीको लागि धेरैजना लडे होइन, लड्छु भन्ने मान्छेहरू आएर काठमाडौँमा सेटल भए, तर कर्णाली सेटल भएन कि।
त्यहाँ चाहिँ केही पनि त्यहाँ चाहिँ राज्य भन्ने कुरो कहीँ शून्य ठाउँै छैन, केही मतलबै छैन। अब केपी ओली भनेको एमालेका केही सर्टेन हुलियाहरूको प्रधानमन्त्री मात्रै हो, देशको होइन।
देशको होइन कसरी भन्नुहुन्छ?
शेरबहादुर पनि त्यही हुलिया काङ्ग्रेसी केटाहरूको एउटा प्रधानमन्त्री के अरे नेता हो, अरूको होइन। उसलाई त राज्यप्रति देशप्रति त मतलबै छैन। उनीहरूको बारेमा साधारण टुँडिखेलमा विरोध गर्दाखेरि माइकबाट गाली गरेर देख्नु भएन। तिमीहरूलाई अधिकार छ, म प्रजातन्त्रवादी हुँ, यही तिमीहरूलाई बोल्ने अधिकार, विरोध गर्ने अधिकारका लागि म लडेको हुँ भनेर भन्न सक्यो उसले, शेरबहादुरले भन्न सक्यो, केपी ओलीले सकेनन् नि। यिनीहरू त हुलियाहरू, यस्ता अराजक, यस्ता उस्ता निहित स्वार्थ भएका अरूबाट सञ्चालित भनेर भन्छ। र हाम्रो सरकार घेराबन्दीमा छ भन्छ केपी ओलीले।
सरकार घेराबन्दीमा छ त? कसरी घेराबन्दीमा छ? अब ओली र देउबाको मजाले चोचोमोचो मिलेकै छ, घेराबन्दीमा कसरी हुन्छ?
होइन, अहिले काङ्ग्रेस र चाहिँ नि केही दक्षिणपन्थी पार्टीहरूलाई अलग बनाएर एउटा सरकार बनाउने, दक्षिणपन्थीहरूको एन्टी चाइनिज सरकार बनाउने, त्यसमा चाहिँ खास गरी इन्डियाको रहले उ गर्दैछ, खेलिरहेछ।
खेल्दैछ।
र उनीहरूले कतिसम्म भनेका रहेछन् भने अब उनीहरूले पहिले सुरुमा त डिप स्टेटको एजेन्ट भने त रवि लामिछाने थियो, त्यो एक्सपोज भयो। अनि अमेरिकाको डिप स्टेट, अनि त्यो चाहिँ भित्र अर्कै स्टेट हुन्छ क्या, राज्यको कानुनी अङ्ग होइन कि गैर कानुनी तरिकाले षड्यन्त्र गर्ने स्टेटलाई डिप स्टेट भन्छ।
त्यो डिप स्टेट भनेर चाहिँ के फेरि? अमेरिकाको डिप स्टेट, त्यसको एजेन्ट चाहिँ रवि लामिछाने।
रवि लामिछाने टाइपका मान्छेहरू यहाँ धेरै छन्, एउटा मात्रै होइन, त्यो डिप स्टेटका एजेन्टहरू धेरै छन्।
को को हुन् भनौँ न, को को हुन्?
होइन, त्यो तपाईँ खोज्नु न, तपाईँ पत्रकार मान्छे, तपाईँले खोज्ने काम हो नि, मैले भन्ने होइन नि।
खोजा त गुगलमा खोजे भेटिँदैन, अन्त कहाँ खोज्ने अब?
खोज्नुभयो भने भेटिन्छ। ए भन्ने कुरा भनिसकेको छ उसले, टङ्क दाहाललाई सोधेर पठाउनु, उसले भनिदिन्छ।
टङ्क दाहालले टङ्क
डिप स्टेटको बारेमा सबै भनिदिन्छ, को को छन्, यो के अरे सिके राउत हो कि, त्यो अर्को के चौधरी भन्ने हो कि, रेशम चौधरी हो कि, अथवा यो चाहिँ नि यो रवि लामिछाने हो कि, अथवा राजेन्द्र लिङ्देन हो कि, अथवा त्यो चाहिँ नि के विष्ट भन्ने पनि छन्।
के चौधरी कहाँ भन्ने? राजेन्द्र लिङ्देन त अनि धर्म के अरे यो राजा र धर्म ल्याउने हिँड्ने मान्छे कसरी डिप स्टेटको एजेन्ट हुन्छन्?
तपाईँ थाहै पाउनुहुन्न, तपाईँसँग इन्फर्मेसन छैन। तपाईँ एउटा त्यत्रो भक्तपुरको एउटा विशिष्ट खत्री परिवारको मान्छे, तपाईँले सबै जानकारी राख्नुपर्ने। राजेन्द्र लिङ्देनले चाहिँ नि धार्मिक स्वतन्त्रताको लागि लडिराखेको छ, क्रिस्चियनका लागि।
कहाँ हुन्छ? हामी
धार्मिक स्वतन्त्रता भन्ने कुरो हो, हेर्नुहोस्, त्यो क्रिस्चियन नेता डाक्टर कालीबहादुर रोकाको एजेन्डा हो।
राजासहित हिन्दू राष्ट्र ल्याउनको लागि लडिरहेका छन् उनीहरू, अनि एजेन्डा छ।
त्यो एजेन्डामा अहिले सबभन्दा बढी लगानी गरिरहेको छ एकनाथ ढकाल भन्नेले। यी सब नेताहरूले एकनाथ ढकालले पालेको छ। एकनाथ ढकाल भन्ने अहिले केपी ओलीको केन्द्रीय सदस्य, केपी ओलीको सांसद,
एकनाथ ढकाल त सांसद होइन र मान्यज्यू, एमालेको मान्यज्यू।
अनि हो त्यो पहिले मन्त्री पनि भएको थियो, त्यो एमाले होइन, त्यो अर्कै पार्टी छ उसको।
ए
तर त्यो मान्छेले त्यो युनिभर्सल पिस चर्चको मान्छे हो र यो चाहिँ नि धार्मिक स्वतन्त्रताको लागि अहिले सबलाई किनेको छ उसले। र उनीहरू चाहिँ नि धार्मिक स्वतन्त्रताको लागि भनेर जो लागेका छ नि, अहिले जति पनि पुराना मण्डलीहरू छन् नि, खुलेआम सङ्घीयताको पक्षमा, खुलेआम चाहिँ तपाईँको चाहिँ नि यो के अरे गणतन्त्रको पक्षमा काम गर्ने, तर ध्वास दिएर चाहिँ हामी राजावादी हौँ, हामी गणतन्त्रको विरोधी हौँ पनि भनिहाल्ने। त्यस्तो दोग्ला मान्छेहरूको बारेमा तपाईँले सबै कुराको इन्फर्मेसन राख्नुपर्छ नि।
होइन, इन्फर्मेसन त्यति छैन नि त। अब हामीलाई त उही बिहान के खाने बेलुका के खाने भन्ने हुन्छ, बिहान के भिडियो हाल्ने बेलुका के भिडियो हाल्ने भन्ने मात्रै इन्फर्मेसन हुन्छ, त्योभन्दा बेसी भनेको भुइँ मान्छेको त्यही त हो नि।
त्यस्तो होइन। तपाईँको खास गरी यो जुन अनलाइन तपाईँको छ नि, यो सबभन्दा पुरानो, धेरै चर्चित र यसले धेरै राम्रो कामहरू गरेर आइरहेको र नयाँ नयाँ कुराहरू तपाईँले भण्डाफोर गर्दै आइरहेको हुनाले तपाईँले के गर्नुपर्छ भन्दाखेरि अलि मेहनत त गर्नुपर्छ, इन्फर्मेसनहरू राख्नुपर्छ।
हजुर।
तपाईँले इन्फर्मेसन छैन भने तपाईँ आयोजना गर्नुहोस् न, हामी छलफल गरौँ, डिस्कस गरौँ, विभिन्न प्रकारका इन्फर्मेसन जुन तपाईँले थाहा पाएको छैन त्यो सब म दिन तयार छु नि।
होइन, छलफल त गरे गरेछन् होइन, कता कता के के समूह खोल्दै छलफल गर्दै, अर्को के अभियान खोल्दै छलफल गर्दै, होइन
होइन, यथार्थ राजनीति एकातिर छ, कुराकानी अर्कातिर हुन्छ।
अभियान देखियो, छलफल देखियो, बहस देखियो, परिवर्तन चाहिँ भएन क्या। जनता फेरि झोला बोकेर, जनता झोला बोकेर विदेश जान छोडेनन्।
परिवर्तन चाहिँ अहिले गाह्रो छ। तपाईँले एउटा कुरो बुझ्नुपर्छ,
भन्नुहोस् त।
परिवर्तन बहुतै गाह्रो विषय हो। किनभने यहाँ के छ, अन्तर्राष्ट्रिय शक्तिहरूले कब्जा गरेर बसेका छन्, ढक्कन लगाएको छ भन्थ्यो क्या। मैले एउटा आरएसएसको नेतालाई सोधेँ, नेपालमा राजतन्त्र, हिन्दू राजा, हिन्दू राष्ट्रको बारेमा तिमीहरूको सोच के छ भनेको, ढक्कन धेरै टाइट छ, अलिकति लुज भयो भने विचार गरौँला, कुरा गरौँला भन्यो। बुझ्नुभयो? ढक्कन लागेको छ, कसको? इलुमिनातीहरूको ढक्कन छ, साम्राज्यवादीहरूको ढक्कन छ, पश्चिमा तपाईँको विभिन्न प्रकारका चाहिँ नि व्यापारिक स्वार्थको ढक्कन छ। यो अनि हाम्रै पनि साथीभाइहरू जो छरछिमेकका, हामीले हेर्दाखेरि त हाम्रो पक्षमा बोल्लान् जस्तो लाग्छ, तर उनीहरू आफ्नो राष्ट्रको स्वार्थका कारणले यसरी चाहिँ नि तपाईँको गाँजिएका छन् कि वास्तै गर्दैनन्। हामीलाई के नेपाल राष्ट्रको स्वार्थ भन्ने कुरा हुन्छ भन्ने गर्दैनन्। देख्नु भएन, अस्ति चाहिँ नि एउटा त इन्डियाले ज्यादती गरेर कालापानीमा सडक बनाएको छ नेपाली भूमिमा, 60-70 किलोमिटर सडक छ नेपाली भूमिमा। अर्को चाइनिजहरूले पनि त्यसमा सहमति जनाइदियो नि व्यापार गर्ने भनेर। यसको अर्थ त चीन र भारतले मिलेर नेपालको बलात्कार गर्ने कोसिसमा रहेछन् नि उनीहरू। र नेपाललाई चाइनाले तिब्बतकै कान्छो भाइ भन्ठान्ने, इन्डियनहरूले काश्मीरकै कान्छो भाइ भन्ठान्ने, काश्मीर खाएछ र टुक्रा टुक्रा पारेर खाने, एक टुक्रा पाकिस्तानसँग, अलिकति चाइनासँग, बाँकी इन्डियासँग।
चाइनाले
काश्मीर भन्ने राष्ट्रलाई कसरी खण्डित गरेका छन् देख्नु भएन? हो, सानो सिक्किमलाई पनि त्यो स्वतन्त्र हुन दिइने इन्दिरा गान्धीले खाइदियो। तपाईँको हेर्नुहोस् त भुटानलाई कसरी उनीहरूले अचेटेका छन्।
भनेपछि अब नेपालको पालो हो।
नेपाललाई त जहिले पनि अप्ठ्यारो छ, जहिले पनि अप्ठ्यारो छ। नेपालका एकदम ब्रिलियन्ट राजाहरूले गर्दाखेरि यो देश बचेको हो। तर अब राजतन्त्र हटाएको कारणै नेपाललाई मास्न, नेपाललाई समाप्त पार्न र नेपालमा चाहिँ दलालहरूको सत्ता स्थापना गर्न गरिएको षड्यन्त्र हो। त्यसैले गर्दाखेरि अहिले हामी नेपाली जनताले बारम्बार हाम्रो राजा चाहियो, हाम्रो के अरे हिन्दू राष्ट्र चाहियो भनेर भनिरहेको कारण त्यही हो। हिन्दू राष्ट्र भएको भए कमसेकम विश्वभरिका 1 अरब हिन्दू त हाम्रा पछाडि हुन्थे नि। अब त चाइनिजहरू आइदियो भने पनि हिन्दू आउँदैनन्, इन्डियनहरू आयो भने त झन् सजिलै उहाँका 60, 70, 80 करोड हिन्दूहरू हाम्रो पक्षमा हिजो थिए, अब छैनन्। हिन्दू राष्ट्र भए पो आउँछन्, नत्र कहाँबाट आउँछन्?
मोदी त हिन्दू नै हो नि त, अनि मोदी हाम्रो पक्षमा हुनुपर्ने हो।
मोदी हिन्दू होइन, मोदीले त सारा हिन्दूहरूको हिन्दू बेच्ने हो, हिन्दूलाई देखाएर खाने हो।
मोदी अहिले विश्वगुरु भनिसके मोदीलाई सबैले।
विश्व गुरु हो त्यो, गुरु होइन।
ल त्यत्रो कुम्भको आयोजना हेर्नुहोस् त, 45 करोड मान्छेले 45 दिनमा चाहिँ कुम्भ अवलोकन गरेछ।
होइन, त्यो उसले आयोजना गरे भने त्यो कुम्भ भने हजारौँ वर्षदेखि चलिआएको समुद्र मन्थनको समयदेखि त्यहाँ चाहिँ नि घडा चाहिँ त्यो जुन अमृतको घडा एकछिन त्यहाँ जयन्तले राखेका थियो। जयन्त भनेको को हो? नेपालको कुलदेवता मस्टो हो।
मस्ट
जयन्तले बोकेको थियो नि त्यो घडा। र त्यो प्रयाग भने के हो? सुगौली सन्धिमा त त्यो नेपालकै भूभाग हो नि।
प्रयाग कसले भने फेरि?
अनि
सुगौली सन्धिभन्दा अगाडि चाहिँ नेपालकै भूभाग थियो त्यो।
त्यो तपाईँलाई थाहा छैन र त्यति पनि?
थाहा छैन, थाहा नभएको कुरामा किन
दक्षिणमा गङ्गासम्म हाम्रै त हो नि।
सुगौली सन्धि पछाडि चाहिँ त्यो गएको
सुगौली सन्धिभन्दा अगाडिका सन्धिहरू इन्डियनहरूलाई सब थाहा छ नि। हाम्रो कहाँ कहाँसम्म भूभाग छ, हाम्रा राजाले कहाँ कहाँ शासन गरे, हामी को हौँ, सब इन्डियनलाई थाहा छ। हाम्रा यहाँका आठ क्लासेहरूलाई केही थाहा छैन।
सायद प्रयागमै हो क्यारे होइन, समुद्रगुप्तको एउटा इन्स्क्रिप्सन पनि भेटिएको छ नि त्यहाँ चाहिँ नेपालको सिमाना चाहिँ यहाँसम्म भनेर होइन।
हो, सही हो। त्यसले त नेपालको इतिहास, नेपालको सिमाना उहाँ कामाख्यादेखि लिएर उहाँ चाहिँ तपाईँ काङ्गडासम्म छ भनेर लेखेको छ समुद्रगुप्तको।
तर आजसम्म पनि पुस्तकमा कसैले समुद्रगुप्तको त्यो इन्स्क्रिप्सनको बारेमा चाहिँ पढाउँदैनन्। हामीलाई त पढाएनन्, हामीले त उही अब यतिकै कथा मात्रै पढ्यौँ, ती इन्स्क्रिप्सनको बारेमा त पढेनौँ।
हो, त्यो योगी नारायणले अगाडि ल्याउनु भयो नि यो सारा इतिहास।
ल्याइन त पढाएन नि, अहिले त पढाउँदैन।
पढाए समुद्रगुप्तको इतिहासको बारेमा पनि सुरुमा ल्याउने योगी नारायणनाथै हो। र मलाई त सुरुदेखि नै थाहा थियो त्यो।
अब अहिलेको सरकारले काम चाहिँ कस्तो गरिरहेछ सर?
कुन सरकार
ओली सरकार
खोइ मलाई केही थाहा भएन। अब महँगी हेऱ्यो भने झन् झन् व्यवस्था तालले तपाईँको 5 रुपियाँ पर्ने सागको मुठा 150 रुपियाँमा खानु पऱ्यो भने तपाईँको के कहाँ चाहिँ सरकार छ भनेर हुन्छ नै।
अनि सरकार त छ नि, अध्यादेश ल्याइरहेछ।
अनि इन्डियनहरूको त्यो विषाक्त तरकारी खानुपर्छ भने कहाँ छ सरकार? अध्यादेश ल्याएर पार्टी फुटाल्ने सुटाल्ने अनि आफ्नो पार्टीलाई अगाडि बढाउने, यस्तै कुकर्ममा त्यहाँ सिंहदरबारतिर कता छ सरकार भन्ने सुनिएको छ।
अनि ओली सरकार ढाल्नको लागि विदेशीहरूले यहाँ ठुलो तपाईँको डिजाइन गरिरहेका छन्, विदेशीहरूको चलखेल बढ्यो, ठुला ठुला होटेलहरूमा चाहिँ
विदेशीहरूको डिजाइन होइन, ओली सरकार ढाल्ने कारण पनि विदेशी नै हो।
विदेशी।
चाइनिजहरूको जुन सारा संसारलाई कब्जा गर्ने जुन BRI छ नि, त्यसमा नेपाल सहमत भएपछि अनि अमेरिका, इन्डिया, युरोपियन युनियन सब पागल भएर विरोधमा आए नि।
चाइनिजले संसार कब्जा गर्छन् त, कहाँ अमेरिका जस्तो साम्राज्यवादी होइन होला नि त, वामपन्थी त त्यस्तो हुँदैन होला।
हो, चाइनिजहरूको चाहिँ नि त्यो अब विकासकै प्रोजेक्ट हुनसक्छ त्यो, तर त्यसको बारेमा त्यति राम्रो डिटेल मैले अध्ययन गर्न पाएको पनि छैन। कुनै चाइनिजले यो बिआरआई यो हो भनेर भनेका पनि छैनन् र हामी थाहा नपाएको कुरामा धेरै थालु लाग्नुपर्ने कुरो पनि केही भएन। तर अब परिस्थिति के देखिन्छ भने नेपाल जहिले पनि घेराबन्दीमा पर्ने, नेपालले दुःख पाउने कारण चाहिँ चाइना भएको छ।
ए एउटा कुरा नि सर, अब तपाईँले त कति कति वर्ष गर्नुभयो पत्रकारिता यहाँले?
मैले पत्रकारिता गरेँ लगभग 2026 सालदेखि गरेँ।
26 सालदेखि। 26 साल भने चाहिँ हाम्रो बुवाहरू पनि भर्खर जन्मिनु भएको रहेछ होइन त? 19 सालमा मेरो बुवा जन्म्यो भनेपछि त मेरो बुवा जन्मेको 7 वर्षदेखि तपाईँले पत्रकारिता गर्नुभएको रहेछ, धेरै देख्नुभयो होइन। अब तपाईँहरूले के एउटा भाषा के सिर्जना गरिरहनु भएको छ भने नेपालमा सरकार बनाउने, सरकार ढाल्ने होइन, अधिकांश यो विदेशीको इन्ट्रेस्ट, विदेशीको खेल यो त्यो भन्नुहुन्छ। तर हामीले पनि त्यही किसिमको धारणा बनायो, हामीले पनि विदेशीले नै सरकार ढाल्ने रहेछन्, हाम्रा नेताहरू चाहिँ खालि हली मात्रै रहेछन् भनेको। तर यहाँ सरकार ढाल्ने बनाउने मध्यरातमा सम्झौता गर्ने त यहीँका व्यापारीले गर्दो रहेछन् सर, कसरी विदेशी भन्ने?
होइन, त्यो
यहाँको सुविधा सबै लिने त्यही व्यापारी
व्यापारीहरूको घर मात्रै प्रयोग गरेको हो।
कहाँ हुनु? अनि त्यही व्यापारीलाई फाइदा
त व्यापारीका पछाडि को छन्, व्यापारीको लिङ्क कोसँग छ, कसले गराए, ती व्यापारीहरूको कनेक्सन कहाँ छ, बुझ्नुभयो त?
कनेक्सन त प्रयोग गर्यो होला नि यहाँले भने जस्तो त्यो कनेक्सन।
त्यो व्यापारी जो व्यापारीको कुरा गर्नुभयो त्यो एकछिनलाई मानौँ रामेश्वर थापाको कुरा गरौँ, त्यही मान्छे हो जसले भारतका गुप्तचर प्रमुख रको प्रमुख सामन्त गोयललाई यहाँ ल्याएर बालुवाटारमा छिराएर केपी ओलीको सरकार बचाउन खोजेको थियो।
म एउटा मात्रै व्यापारी कुरा गरेन राम सामन्त गोयल
अहिले केपी ओलीलाई काङ्ग्रेससँग मिलाएर सरकार बनाएको कारण पनि कसको इसारामा? इन्डियनहरूको इसारामा
इन्डियनहरूको इसारामा।
हो।
अनि इन्डियनले किन मन नपराएको त फेरि ओलीलाई? अनि
इन्डियनले मन नपरायो त ओलीले गएर त उहाँ चाहिँ नि बिआरआई गरेपछि त कसरी मन पराउने?
अहिलेसम्म भारत भ्रमणको निम्तो दिएन।
उनीहरूले बिआरआई नगर्नु भनेर आर्जुलाई चाहिँ नि फकाएर उहाँ हिरोइन बनाएर पठाएका थिए। चाइना गएर ओलीलाई पहिले चाइनिज राजदूतले के भनेछ भने बिआरआई गर्ने भए चाइना जानु नत्र नजानुहोस् भनेछ। अब ओलीलाई त इन्डियनले नबोलाउने, चाइनिजले बोलाएकोमा पनि अब त्यो शर्त नमाने भने त उसको त यात्रा फेल खाने भयो। गएर उसले चाहिँ लटर पटर गरेर त्यहाँ सम्झौता गर्यो। त्यसले गर्दाखेरि इन्डियन र अमेरिकनहरू सारा सब रुष्ट भइहाल्यो।
ए भनेपछि भारतले बनाइदियो यो सरकार, अब भारतले ढाल्न खोज्दैछ
भारतले ढाल्ने पनि कस्तो भन्दाखेरि तपाईँको गैर कम्युनिस्ट सरकार बनाउने,
गैर कम्युनिस्ट भनेपछि काङ्ग्रेस, रासोपा,
गैर कम्युनिस्ट सरकार बनाउने, त्यसमा चाहिँ तपाईँको प्रधानमन्त्री चाहिँ राजेन्द्र लिङ्देनलाई बनाउने भनेर अहिले बाहिर हल्ला परिराखेको छ।
राजेन्द्र लिङ्देन तिनको बेला भएर भने प्रधानमन्त्री बन्ने।
उनीहरूले अब उसले कहीँ फकायो होला, कहीँ केही दियो होला, लियो होला, केही शर्त पुरा गरौँला भन्यो होला, अनि मानिहाल्छन् नि उनीहरूले।
देउबा नानीका बा को को बा भएको ठाउँमा अब कहाँ राजेन्द्र लिङ्देन बन्छ?
ती सबै पालाई चाहिँ नि यो उसले इन्डियनहरूले राजेन्द्र लिङ्देनको पछाडि लगाइदिए भने त्यो त अब उनीहरूले मान्नु परिगयो नि।
ए लोकेन बहादुर चन्द प्रधानमन्त्री बनाएको थियो हुने भएन?
त्यो यस्तो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो बनाउने यहाँ होइन, यहाँ के छ भन्दाखेरि त्यो एउटा बिचमा एउटा न्यायाधीशलाई पनि त्यो प्रधानमन्त्री बनाएका थिए। त्यो सुगौली सन्धिमा योगी नारायणले मुद्दा हराउने खिलराज रेग्मीलाई,
खिलराज रेग्मी कि उहाँले मुद्दा हराएको? खिलराज रेग्मीले मुद्दा हराएको?
खिलराज रेग्मीले हराएको थियो, तपाईँलाई थाहा छैन त्यो कुरा? सुगौली सन्धिको मुद्दा हराउने योगी नारायणनाथ खिलराज रेग्मी हो।
के मुद्दा के को बारेमा हाल्नुभएको थियो भन्नु त? फर्स्ट टाइम सुन्नु।
सुगौली सन्धिको सारा भूमि फिर्ता चाहियो भनेर
ए मुद्दा हाल्नुभएको थियो?
त्यो योगीले हालेको मुद्दा तपाईँ 2057 सालतिर मुद्दा हाल्नु भएको थियो, 60 सालतिर यसले हरायो। हराउने बेला यसले चाहिँ भने रहेछ इन्डियनसँग, मुद्दा त म हराइदिन्छु, के दिने भने प्रधानमन्त्री दिने भने रहेछ।
ए त्यति बेलाको गुण अनि 70मा आएर तिरे।
हो, पछि गएर 70मा आएर तिरे
ए
बाबुरामलाई राजीनामा गर्न लगाए।
बाबुरामलाई राजीनामा गर्न लगाएर 70 कि 69मै होला, 69कै चुनावमा।
निर्वाचित सरकारको प्रधानमन्त्री बाबुरामलाई राजीनामा गर्न लगाएर
त्यो चाहिँ सुगौली सन्धिको मुद्दा हराए बापत पक्का हो नि फेरि।
हराए बापत उसलाई मन्त्री परिषदको अध्यक्ष बनाए।
त्यो सबलाई थाहा छ नि। तपाईँले झन् तपाईँको चाहिँ नि यो तपाईँको टेलिभिजनलाई त झन् बढी थाहा हुनुपर्ने, किनभने यस्ता राष्ट्रियताका मुद्दाहरूमा तपाईँहरू साह्रै चर्को विवाद गरेर आउनुभएको संस्था हो।
होइन, राष्ट्रियताको मुद्दा बिक्न छोड्यो नि त सर आजकल, अनि त्यही भएर अलिक कम कम भएको छ क्या थाहा मान्छेलाई मतलब छैन। अब हेर्नु न, सरकार यहाँ नाचिरहेछ, सरकार यहाँ नाचिरहेछ, खोइ जनतालाई मतलब छैन।
होइन, एकदम मतलब छ। तपाईँले भनेर हुँदैन। तपाईँहरू चाहिँ नि युट्युबकै कारणले यति धेरै चेतना, जनचेतना बढेर गयो कि हिजोको अवस्था देशको रहेन। बहुत उत्साहित छु म
अहिले त मन्त्रीलाई पनि कुटेछन्, हेर्नु न, मन्त्रालयभित्रै कुटेछन्
हो। अनि मन्त्रालयभित्रै कुट्न सक्छन्, सचिवलाई कुट्न सक्छन्, प्रधानमन्त्रीलाई कुट्न सक्छन्, कसैलाई पनि कुट्न सक्छन्, जुत्ताले हान्न सक्छन्, जुत्ताका माला लगाउन सक्छन्, कालो मोसो देखाउन सक्छन्। यहाँ मात्रै होइन, देश विदेशमा देखाउँछन्। यो कुरा चाहिँ तपाईँको यो यसको लागि, यसको पछाडि कसको हात छ भन्दाखेरि यसको पछाडि हामीहरू जस्ता अभियन्ता र तपाईँहरू जस्ता युट्युबहरूले गरेको हो। अरू मिडिया भनेको नेपालमा बिकाउ मिडिया हो। 12 भाइ मिडिया भनेको दूतावासको चाहिँ तल घुन्डी खाने मिडियाहरूले यो देशलाई गद्दारी गरेका छन्।
भनेर के गर्ने फेरि? अब डिजिटल मिडियालाई हामी तह लगाउँछौँ, अब यो अराजकता हुन दिँदैनौँ भन्छन्, बेला बेला तर्साइरहन्छन्।
त्यो तर्साउने नै तपाईँबाट उनीहरू तर्सेर उनीहरूले तपाईँलाई तर्साउनु खोजेका, नत्र होइन भने केटाको दुखिया थियो।
त्यही त, सधैँ गाली गरिरहेछ, सधैँ सत्य शराब गरिरहेछ होइन भन्छन्। हस्, thank you very much Prem sir.
Jay Gora.